हाम्रो छोर भन्छौँ टोपी कर्म मायाहरूलाई बोलाइयो। यो चाहिँ नि आजदेखि होइन, हाम्रो पुर्खाहरूले हिजोदेखि चाहिँ गर्दै ल्याएको रीति। यो रीतिथितिलाई चाहिँ नि यतिखेर चाहिँ हाम्रो पहिचान, यो पहिचानको कुरा छ। हाम्रो चाहिँ चाम्लिङ राईहरूको यो पहिचानको रूपमा चाहिँ हामी स्थापित गर्दा
रामु नाना पनि बोल्दै हुनुहुन्छ, हाम्रो मामा मैले पनि हुनुहुन्छ। साँच्चै ल
फेप्ने नरान फेरि।
हाम्रो नातिमा हाम्रो भान्जी पनि यता एकदम नाच्नुलाई तमतारै हुनुहुन्छ। रेकर्ड
अब एकछिनमा नाचिहाल्छ नि, जे पाराले आमामामा।
हाम्रो नाना निरज छोराको चुराकर्म छोरको दिन हामी समग्र चाहिँ नलनाता सबै भेला भएर चाम्लिङ किराँत राई संस्कृति अनुसार यो भिडियो रेकर्ड भइरहेको छ। म भिडियो गरिरहेको छु र हाम्रो मेगेरहरूलाई बिडा दिने क्रम भइरहेको छ। सम्पूर्ण हाम्रो नलनाताहरू छौँ। यो अवश्य पनि यो भिडियो रेकर्ड हुनेछ। जहाँ जहाँ हुनुहुन्छ
अनि नानाले सुनिसक्नु भएन रे दुर्गा
यो भव्य र सभ्य कार्यक्रममा हाम्रो चाम्लिङ किराँत राई संस्कृति अनुसार हाम्रो निरज छोराको यो चुराकर्ममा हाम्रो सम्पूर्ण नलनाताहरूको लागि म यो भिडियो रेकर्ड गरिरहेको छु। एउटा हाम्रो चाम्लिङ राई किराँत संस्कृति अनुसार साइरेम बोटोरेम भन्छ र यो सम्मानको क्रममा अब बिदाई जे हुन्छ यो हुँदैछ। यो भिडियो रेकर्डको क्रममा यहाँहरू समक्ष म हेम चाम्लिङ भिडियो रेकर्ड गरिरहेको छु। हाम्रो यहाँ जीवन भेना हुनुहुन्छ, सम्पूर्ण हाम्रो माइजूहरू, सम्पूर्ण आफ्ना आफन्तहरू, नानाहरू सबै हुनुहुन्छ। यो भिडियो रेकर्ड हुँदैछ आज फागुन 2074 फागुन 20 गतेका दिन आइतबार। यो एकदम शुभकर्म। समग्र हाम्रो यहाँ मितामा पनि हुनुहुन्छ। यो भिडियो रेकर्ड हो। यो हामी मरेर गए पनि यो स्मरण रहने भएको हुनाले केही बोल्नुहुन्छ भने बोल्न सक्नुहुन्छ।
कान्छा म कान्छो खिचिहाल्नु न माइला खिच्ने जाँदिनँ, खिच्ने जाँदिनँ, खिच्ने भए म गर्दैछु माइला।
ल त है, यहाँ हाम्रो छोरीचेली, हाम्रो मामा माइजूहरू
सबै एकलाई
सम्पूर्ण धेरै भव्य र सभ्य तरिकाले हाम्रो निरज छोराको हाम्रो कान्छा योजन
सारनी बनिका अनि सारनी भनेको
को यो हुँदाखेरि म हेम चाम्लिङ टिप्पाले पनि यो भिडियो रेकर्ड गर्नु पाउँदाखेरि साह्रै हर्ष र प्रफुल्लित भएको छु।
अनि हाम्रो
हाम्रो यहाँ नानाहरू पनि हुनुहुन्छ, माइजूहरू, नलनाताहरू सबै हुनुहुन्छ। यहाँ बोल्नु होला।
चुप है चुप पाइला
जिउ मरेर गए पनि फोटो रहन्छ, खोला बहन्छ, कोसी बहन्छ, मरेर गए पनि यो फोटो र बोली।
जिउ मरे पनि साइला।
अनि दानबहादुर दाजु नमस्कार गरेँ मैले। यो हाम्रो तपाईँहरूलाई चाहिँ यो के होइन, तपाईँहरूलाई यो सिरु बिहाको दाजु यहाँ सुन्नुहोस् है, तपाईँलाई सिरु बिहाको केही कमी कमजोरी भयो होला। आज तपाईँहरू यो हाम्रो मेरो भान्जा छोराको चाहिँ नि हाम्रो छोर भन्छौँ टोपी कर्म मायाहरूलाई बोलाइयो। यो चाहिँ नि आजदेखि होइन, हाम्रो पुर्खाहरूले हिजोदेखि चाहिँ गर्दै ल्याएको रीति। यो रीतिथितिलाई चाहिँ नि यतिखेर चाहिँ हाम्रो पहिचान, यो पहिचानको कुरा छ। हाम्रो चाहिँ चाम्लिङ राईहरूको यो पहिचानको रूपमा चाहिँ हामी स्थापित गर्दा तपाईँहरूलाई चाहिँ बोलाइयो। जानी नजानी चाहिँ यो वाद्यवादन भनौँ, एकखालको चाहिँ हामी सनाई पनि भनिन्छौँ। अब यो चाहिँ नि अब हुन त धेरै चाहिँ हुन्छ, एउटा चाहिँ नि अब नौमती पनि हुन्छ, तर पनि एकजोर सनाई भनेको चाहिँ बजाउनु भयो। यो हामीलाई ज्यादै खुसी भएको छ, खुसी लागेको छ। यो कार्यमा तपाईँहरूलाई चाहिँ नि हामीलाई तल होच्याएको छैन। तपाईँलाई यो सिरु बिहाको चिज हो। जे जति तपाईँहरूलाई हामीले दिएको छौँ यो उहिलेदेखि हाम्रा दिजु बाजेहरूले गर्दै ल्याएको हुनाले तपाईँहरूलाई चाहिँ यो दाइ गरेको छ र तपाईँहरूको चाहिँ राम्रो भविष्य राम्रो होस्। मैले बोल्ने अब चाहिँ अब म उहाँहरूले भन्नुभएको छ, त्यसले गर्दाखेरि शुभ तपाईँहरू हो दिन होस्, राम्रो चाहिँ आगामी दिनमा चाहिँ राम्रो सुख स्वास्थ्य होस्। र हामीलाई पनि हिजो चाहिँ छोरालाई चाहिँ हाम्रो चाहिँ केही चाहिँ आशीर्वाद दिनुभएको छ, यसलाई पनि राम्रो होस्, भविष्यमा राम्रो, र यसको यो केटाको भविष्यमा चाहिँ बिहे पनि हामीले खानु पाऊँ र तपाईँहरूले पनि बाँचेर फेरि नौमती बाजा बजाएर तपाईँहरूको चाहिँ यो बिहा चाहिँ गरिदिनुपर्छ भनेर मैले आश पनि लिएको छु। ल, र यसरी आजलाई केही चाहिँ बिदा दिएँ तपाईँहरूलाई है, भोलि फेरि भेट्ने हिसाबमा फेरि। ल, यति नै हो, केही चाहिँ छुटपुट भएमा माफ है दाजु। ल दाजु, लु ल है सारा यति नै मैले भने है।
ए एकदम एकदम तपाईँहरूले बोल्नुभएको यहाँ भिडियो रेकर्ड हुँदैछ।
ल
हाम्रो किराँत राई चामलिङ संस्कार संस्कृति अनुसार उहाँहरूलाई सिरिभ्याउने साइरेम बोटोरेम संस्कार अनुसार यो भएको छ। उहाँहरूले पनि स्वीकारिसक्नु भएको छ। सायदै हाम्रो यो किराँत राई चामलिङ संस्कारमा मात्रै हुन्छ या अरूमा पनि हुन्छ, त्यो अवश्य पनि अरूलाई दुःख पीडा नहोस्, सबैले सम्मान होस्, हामीले त्यो दुःख मना गरेको छैन भन्ने हाम्रो अग्रज जीवन भेनाले भनिसक्नु भएको छ। र सम्पूर्ण यहाँ नलनाटाको म भिडियो रेकर्ड गरिरहेको छु। अवश्य यो हाम्रो स्मरण रहनेछ। एक दिन मरेर गइन्छ, सिसालाई काटी जोरगोली मरेपछि यो बोली बाँचिरहन्छ, यो बोली। यस्तै यस्तै तपाईँहरूले पनि बोल्दै रहनु भएको यहाँ भिडियो रेकर्ड गर्दैछु म हेम चामलिङ। हाम्रो नानाहरू पनि, हाम्रो मामाले पनि यहाँ आर्खा गिङ्गास्यो, हाम्रो नाना पनि वासिम यो संस्कारले भेट्ने हो, यो कुनैको लागि। हाम्रो नाना पनि यहाँ हाँस्दै हुनुहुन्छ र कोरैबाले वास्तवमा हो मुथुङ छानीको जिम, ओको रापाको होइन, मुथुङ छानीको जिम।
गाना साबुन आस वासी पनि आस अर्खा पनि आस साइला
साह्रै साह्रै हामी खुसियाली हो, यस्तै यस्तै खुसियालीमा नै भेटघाट गरौँ। त्यहाँ एक दिन त मरिन्छ, मरेपछि के त हामी के छोडी जाने त। यस्तै हो। हाम्रो यहाँ नाना पनि हुनुहुन्छ, समग्र हुनुहुन्छ यहाँ भिडियो रेकर्ड।
तपाईँले पनि त्यो है, अरू केही छैन। अब फेरि फेरि पनि अब बिहामा चाहिँ अब गर्नुपर्छ,
हाम्रो जीवन भेना नै बोल्दै हुनुहुन्छ,
यसरी गरौँ है काकी। ल है त, लु ल त्यसरी लिनु है। यहाँ चाहिँ
बोल्नु हुँदैछ हाम्रो नेतामा पनि।
नमस्कारै छ मेरो पनि सबैहरूलाई, एकदम भाइहरू भाइ बिना, भान्जा भान्जी, नन्दहरू, जेठाजुहरू, जेठानीहरू, पुत्नी छोराहरू, नमस्कारै छ मेरो पनि।
ल ल नमस्कार।
ओके, धेरै राम्रो। हाम्रो जुन अवस्थामा संस्कार संस्कृतिलाई
लु अझै राम्रो चाहिँ।
हामी रोएर के हुन्छ र, के पाउँछ?
हाम्रो जति पनि नलनाताहरू, भाउजूहरू, नलनाताहरू, श्यामा मामाजी साइनो अनुसार यहाँ हुनुहुन्छ। समग्र उता वाद्यवादन पनि भाइहरू हुनुहुन्छ त्यहाँ पनि।
आसो नाचिमिएको छ, आसो नाची मात्रै नाची मात्रै, अनि त्यहाँ जम्मा लैसकेर
ए हाम्रो रामु नाना पनि बोल्दै हुनुहुन्छ, हाम्रो मामा मैले पनि हुनुहुन्छ साँच्चै।
बिर्सना
ल
फेप्नी मार्न राना फेरि।
हाम्रो नातिमा हाम्रो भान्जी पनि यता एकदम नाच्नुलाई तमतारै हुनुहुन्छ। रेकर्ड
अब एकछिनमा नाचिहाल्छ नि, जे जे आमा हाम्रा छोरीहरू त के भन्नु र, आज रमाइलो गर्छ नि।
हाम्रो नाना, ल हाम्रो माइजूहरू नलनाताहरू जति पनि बोल्दै हुनुहुन्छ यहाँ निस्किरहेको छ है।
त्यही त नि,
हाँसेको, गाएको, खाएको, पाएको नै हामी पाउँछौँ, मरेर हामी केही लानु सक्दैनौँ।
त्यही त नि, खारलभित्र
जति घमण्ड गर्छौँ, जति उ गर्छौँ, एक दिन त मर्छौँ, माटोभित्र जान्छौँ कि खरानी हुन्छौँ।
खारलभित्र त्यहाँदेखि राति माटो र ढुङ्गोले राम गुरुङ आनन्द ढुक्कै त्यहाँदेखि
धन्यवाद छ। यो भिडियोलाई मैले अहिले यत्तिकै स्थगित राख्दै म हेम चामलिङ स्थगित राख्दछु। हाम्रो योजन भाइ पनि अवश्य उहाँको छोरा, हाम्रो छोरा त्यहाँ राख्दै हुनुहुन्छ। यहाँ भिडियो रेकर्ड भएको खण्डमा चाहिँ उहाँले एकदम लाइक गर्नुभएको छ, धन्यवाद छ। म यो भिडियोलाई यही स्थगित राख्न अनुमति चाहेँ, फेरि अरू भिडियो गर्नुपर्छ भने म अवश्य पनि लिनेछु है त। धन्यवाद।
आसानी सुन्नेमालाई चाहिँ।
म।